एक साताभित्र उपचार शुल्क सार्वजनिक गर्न अस्पतालहरूलाई सरकारको निर्देशन। संक्रमण घट्यो भन्दै नागरिकलाई झुक्क्याउँदै सरकार। मंगल ग्रहमा 100 दिन बिताएको अन्तरिक्षयानले पठायो तस्बिर। म्याग्दी अन्नपूर्णकी महिला तनहुँमा मृत फेला। उपत्यकामा खाद्य पसल र पूर्वाधार निर्माण खुल्ने, सार्वजनिक गाडी नचल्ने। आउनुहोस् अब सुरु गरौँ पूरा खबर। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सरकारी, निजी, सहकारी तथा सामुदायिक अस्पताललाई 7 दिनभित्रमा उपचार गर्दा लाग्ने रकमको मूल्यसूची सार्वजनिक गर्न निर्देशन दिएको छ। मन्त्रालयले मंगलबार विज्ञप्ति जारी गर्दै उक्त विवरण वेबसाइट तथा सूचना पार्टीमा राख्न भनेको हो। साथै उक्त विवरण इजाजत पत्र दिने तथा नवीकरण गर्ने निकाय समक्ष पठाउन समेत मन्त्रालयले निर्देशन दिएको छ। कोरोना महामारीमा कतिपय अस्पतालले बिरामीको उपचार गरेबापत चर्को रकम लिएको, उपचारका लागि आवश्यक सामग्री बन्दोबस्त गर्न बिरामीका आफन्तलाई लगाएको, अत्यावश्यक भन्दा बढी औषधि खरिद गर्न लगाएको र अनावश्यक परीक्षण गर्न लगाएको गुनासो आएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यस्तो निर्देशन दिएको जनाइएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 8 घर भई हाल शुक्ला गण्डकी 2 चुङ्गे डाँडा बस्दै आएकी 55 वर्षीय निरिमाया पाइजा मगर मृत फेला परेकी छिन्। तनहुँको शुक्ला गण्डकी 2 हलेदी स्थित सेती नदीको किनारमा मंगलबार ती महिला मृत फेला परेकी हुन्। हलेदी र घारी जोड्ने झोलुङ्गे पुलमुनि सेती नदीको किनारमा शव फेला परेको इलाका प्रहरी कार्यालय बेलचौताराका प्रहरी निरीक्षक ज्ञानबहादुर खड्काले जानकारी दिएका छन्। स्थानीयवासीले बेवारिसी अवस्थामा महिलाको शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरी निरीक्षक खड्काले घटनाका विषयमा अनुसन्धान भइरहेको बताएका छन्। काठमाडौँमा 21 गतेदेखि खाद्यान्न बिक्री र पूर्वाधार निर्माण कार्य खुला गरिने भएको छ। बुधबार बस्न लागेको काठमाडौँ उपत्यकाका 3वटै प्रमुख जिल्ला अधिकारीहरूको बैठकले किराना पसल र डिपार्टमेन्ट स्टोर पनि खोल्न दिने तयारी गरेको बताइएको छ। भक्तपुरका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले अब थपिने निषेधाज्ञामा खाद्यान्न बिक्रीका लागि किराना पसल र डिपार्टमेन्ट स्टोर खोल्न दिने तयारी गरिएको जानकारी दिएका छन्। बुधबार बिहान 10 बजे काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा बस्ने बैठकले यसबारेमा पूरा निर्णय गर्नेछ। बैठकले थप एक साता निषेधाज्ञा थप्ने तयारी समेत गरेको छ। यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्लो समयमा सार्वजनिक गरेको कोरोनाको तथ्याङ्कले संक्रमितको संख्या घट्दै गएको देखिएको छ। तर संक्रमण घट्दै गएर संक्रमितको संख्या घटेको नभई PCR परीक्षण नै कम गरिएकाले संक्रमितको संख्या कम देखिएको स्वास्थ्यकर्मीहरूको भनाइ छ। दैनिक करिब 20,000को हाराहारीमा PCR परीक्षण हुँदै आएकोमा पछिल्लो समय 10 देखि 12,000को संख्यामा मात्र PCR परीक्षण भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले समेत स्पष्ट पारेको छ। संक्रमितको संख्या कुल परीक्षणको 30 देखि 35% रहेको अवस्थामा कोरोना संक्रमण घट्यो भन्नु नागरिकलाई झुक्याउने काम मात्र भएको उनीहरूको भनाइ छ। अमेरिकी अन्तरिक्ष संस्था नासाको अन्तरिक्ष यानले रातो ग्रहको उपनामले चिनिने मंगल ग्रहमा 100 दिन बिताएको छ। यो अवधिमा उक्त यानले मंगल ग्रहमा विगतमा जीवको अस्तित्व थियो कि थिएन भनेर अध्ययन गरेको छ। साथै त्यहाँको जलवायु र भूविज्ञानको अध्ययनका लागि पनि तथ्याङ्क सङ्कलन गरिरहेको छ। त्यसका लागि नासाका वैज्ञानिकहरूले यानभित्र हालेर पठाएको इन्जेन्युटी हेलिकप्टरको पनि सहायता लिएका छन्। वैज्ञानिकहरूले पहिलो पटक एक ग्रहबाट कन्ट्रोल गरेर अर्को ग्रहमा उडान गरेका छन्। इन्जेन्युटीले अहिलेसम्म मंगल ग्रहमा धेरै उडान गरिसकेको छ र उसले तस्बिर पनि खिचेको छ। 7 महिना लामो यात्रा गरेर मंगल ग्रहको सतहमा पर्सिभिरेन्स गत फेब्रुअरी 18 मा ल्यान्ड भएको थियो। पर्सिभिरेन्सको छपाङ्ग्रे रोभरले जेजेरो कार्टरमा ल्यान्ड भएको थियो।